काठमाडौँमा अचानक एकैचोटि बबर महल अगाडि, काठमाडौँ जिल्ला अदालत अगाडि, जिल्ला अदालतको अगाडि पुरै रोड फुटेर पानी यसरी हेर्नु त यहाँ बिजोग, यो पुरै सडक डुबेको छ, यसरी पुरै सडक डुबेको छ। अचानक रोड फुटेर एकैचोटि ब्लास्ट भएर, रोड ब्लास्ट भएर हेर्नुहोस्, एकैचोटि रोड ब्लास्ट भएर सबै तहस नहस छ, सबै डुबेर। यहाँ हेर्नुहोस्, काठमाडौँको बबरमहल लाइभ अहिले भर्खर संसारभरि हेर्नु भएको छ भने हेर्नुहोस्, एकैचोटि रोड फुटेर, रोड यसै एकैचोटि फ्ल्याटै फुटेर। दाइ म मिडियाकर्मी हो, एकछिन एक मिनट हेर्नु न, यसरी हेरिदिनु त यहाँ हेर्नु हो, ल हेरिदिनु दाजु, म मिडियाकर्मी आउन म गइहाल्छु, एकचोटि देखाइदिएर गइहाल्छु क्या।
साइडमा राखेर गर्नु पर्यो सर, अब के गर्ने?
हेर्नु यस्तो यो अवस्थामा पुगेको छ, यस्तो छ यहाँको ढलान गरेको ठाउँ फुटेर बिजोग छ यो ठाउँ। हेर्नु सबैले हेर्नु, देश विदेशमा हेरिरहनु भएको छ भने हेर्नु सबैले हेर्नु त यहाँ बिजोग। यहाँ को को पत्रकारहरू हुन्छ सबैजना यहाँ आएर यहाँको न्युजहरू बनाउनु पर्यो। ल हेर्नु यो पुरै रोड डुबिसक्यो, यो पुरै सायद मेलम्ची होला, रोडै बिच बाटोमा रोडै ठुलै भएकै त्यो भूकम्प गएर फुट्याखेरि लाट लुट फुटेको चाहिँ रोड पुरै। ल तपाईँहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला, होइन,
यो रोडै फुटेर पुरै यो पानी एकदमै होइन।
प्रतिक्रिया दिनुहोला।
सम्झेन।
ल हेर्नु, यहाँबाट हेरिरहनु भएको छ भने हेर्नु त, लाइभ हेर्नुहोस्, यहाँ हेर्नुहोस् यस्तो भइरहेछ, संसारभरि हेरिरहनु भएको छ, सबैले हेरिदिनु होला।
म यहाँ पारिपट्टि।
यो बिजोग यसरी प्रिय मित्रहरू सबैजना आइदिनु होला हेर्न। यो बिजोग भयो, यो यति रोडबाट लगभग लगभग 5 फिट यो रोडदेखि दाजु रोडदेखि कति फिट उता माथि उठ्यो होला यो? लगभग 2-3 फिट रोडै माथि उठेको छ, जुरुक्कै रोड हेर्नुहोस्, रोड जुरुक्कै माथि उठेको छ, 1.5-2 फिट जति रोड उचालेको छ। हेर्नु त यहाँ 2 फिट जति रोड उचालेको छ। यो अचानक यस्तो कसरी भयो के भयो थाहा छैन, तर यो जसरी भए पनि हेर्नु त यो लाइफ यस्तो भएको छ। ल हेर्नु, अब यो यही पाराले हो भने काठमाडौँ डुब्छ, यही पाराले हो भने काठमाडौँ डुब्छ। तपाईँहरू आउनु होला, पत्रकार साथीहरूले सबैले गरिदिनु होला है त। ल ल सबैले आएर यो गरिदिनु होला है। यही पाराले सबै यता अर्कोतिर पनि गइसक्यो, यो अगाडि होस् ठ्याक्कै जिल्ला अदालतको अगाडि सबै फुटेर बिजोग भइसक्यो सबै। हेर्नु रोड पुरै भत्केर ध्वस्त छ।